दाङमा पहिलो पटक 23 जना भूमिहीन सुकुम्बासीलाई झण्डै 13 कट्ठा जग्गाको लाल पूर्जा वितरण भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले जिल्लामा पहिलो पटक जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको हो। लमही नगरपालिका 3 कान्छी गाउँका 23 घरधुरीलाई बसाइबासका लागि 8 धुरदेखि 1 कट्ठासम्मको जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष हरिप्रसाद रिजाल सहितका अधिकारीले भूमिहीन सुकुम्बासीलाई संयुक्त रूपमा लाल पूर्जा हस्तान्तरण गर्नुभएको हो। भूमि समस्या समाधान आयोग जिल्ला समितिको 2082 साल जेठ 11 गतेको बैठकले भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा उपलब्ध गराउने निर्णय गरेको थियो। राप्ती गाउँपालिकाले काम गर्ने क्रममा घाइते भएका एक मजदुरलाई मजदुर दुर्घटना बीमा योजना अन्तर्गत उपचार खर्च बापतको रकम हस्तान्तरण गरेको छ। पालिकाभित्रका मजदुरहरूको सामाजिक सुरक्षालाई सुनिश्चित गर्ने उद्देश्यले गत वैशाख महिनादेखि लागू गरिएको बीमा योजनाबाट पहिलो पटक प्रत्यक्ष लाभ लिने श्रमिक वडा नं. 3 मसुरियाका रामचन्द्र चौधरी बन्नुभएको छ। गत जेठ 2 गते काम गर्ने क्रममा दुर्घटनामा परेका चौधरीको खुट्टामा गम्भीर चोट लागेको थियो। उहाँको उपचारका क्रममा खर्च भएको 48,987 रुपैयाँ बीमा रकम गाउँपालिका मार्फत भुक्तानी गरिएको हो। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टका अनुसार दुर्घटनापछि चौधरीलाई समयमै उपचार मिलाउन बीमा योजनाले महत्वपूर्ण भूमिका खेलेको छ। राप्ती गाउँपालिकाका अध्यक्ष विष्ट र वरिष्ठ हाडजोर्नी नशा तथा बाथरोग विशेषज्ञ डा. राजकृष्ण श्रेष्ठको संयुक्त व्यक्तिगत लगानीमा गाउँपालिकाभित्र 878 जना मजदुरहरूको निशुल्क रूपमा 1 लाख रुपैयाँसम्मको दुर्घटना बीमा गरिएको थियो। यस योजना अन्तर्गत कुनै पनि मजदुर दुर्घटनामा परेमा उपचार खर्चको भार बीमा कम्पनीले बेहोर्ने व्यवस्था गरिएको छ। सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेडसँगको सहकार्यमा लागू गरिएको उक्त योजनाले मजदुरहरूलाई थप सुरक्षित बनाएको अध्यक्ष विष्टको भनाइ छ। बलात्कार गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। कैलालीमा 13 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा कैलाली गाउँपालिका 8 लोहरपुर बस्ने 23 वर्षीय लक्ष्मण बहादुर साउदलाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। लक्ष्मण बहादुरले ती बालिकालाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय हसुलियाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यसैगरी सुर्खेतमा 15 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा वीरेन्द्रनगर नगरपालिका 5 श्रीनगर टोल बस्ने 19 वर्षीय अरुण परियारलाई बुधबार बिहान प्रहरीले पक्राउ गरेको छ। अरुणले ती बालिकालाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरी उनलाई पक्राउ गरेको हो। नवलपरासी बर्दघाट सुस्तापूर्वको मध्यबिन्दु नगरपालिका 6 भण्डारमा सर्पको डसाइबाट 46 वर्षीय शान्ति डुम्रेको ज्यान गएको छ। हिजो राति 9 बजेको समयमा घरमा भाँडा माझ्ने क्रममा दाहिने खुट्टामा सर्पले डसेपछि उपचारका लागि कालीगण्डकी अस्पताल कावासोती लगिएकोमा गएराति नै ज्यान गएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्तापूर्वका प्रहरी उपरीक्षक यादव ढकालले बताउनुभयो। डुम्रेलाई डस्ने सर्पको प्रजाति पहिचान नभएको प्रहरीले जनाएको छ। ज्येष्ठ नागरिकलाई लक्षित गर्दै पाल्पाको रामघाटमा ज्येष्ठ नागरिक स्कुल सञ्चालनको तयारी गरिएको छ। रामपुर नगरपालिका 5 स्थित कालीगण्डकी नदीको तहमा रहेको रामघाटमा ज्येष्ठ नागरिक स्कुल सञ्चालनका लागि आवश्यक संरचना तयार पारिएको छ। लक्ष्मीनारायण गुठी सञ्चालन समिति मातहतमा रामपुर नगरपालिकाको सहयोगमा स्कुल चलाइनेछ। आगामी आर्थिक वर्षदेखि स्कुल चलाउने योजना अनुसार सबै सामानको बन्दोबस्त भइरहेको लक्ष्मीनारायण गुठी सञ्चालन समितिका अध्यक्ष बुद्धि प्रकाश रेग्मीले बताए। रामपुर नगरपालिकाको सहयोगमा सञ्चालन हुने ज्येष्ठ नागरिक विद्यालयमा 60 वर्षदेखि माथिका ज्येष्ठ नागरिकलाई समावेश गरिनेछ। नगरपालिकाका 10 वटै वडामा बसोबास गर्ने ज्येष्ठ नागरिकलाई दैनिक रामघाटसम्म आवतजावतका लागि यातायात सेवा, स्कुलमा रहँदा खाने बस्ने लगायतका आवश्यक सेवा सुविधा नगरपालिकाले बेहोर्ने नगर प्रमुख रमन बहादुर थापाले बताए। बिहान 10 बजेदेखि ज्येष्ठ नागरिकलाई ल्याउने र साँझ आरती सकेर घर घरमा पुर्याइनेछ। यसको सबै प्रबन्ध नगरले गर्नेछ। ज्येष्ठ नागरिकलाई अबका दिन खुसीसँग बिताउन नगरले विद्यालय नै चलाउने तयारी गरिरहेको छ। विद्यालय सञ्चालनका लागि चाहिने आवश्यक पूर्वाधार सामग्री तयारी अवस्थामा रहेकाले चाँडै सुरुवात गर्छौं, नगर प्रमुख थापाले भने।
सरकारले यस वर्षको राष्ट्रिय धान दिवसका लागि धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नारा तय गरेको छ। खाद्य सुरक्षाका लागि धानको उत्पादन वृद्धि गर्न यस्तो नारा तय गरिएको हो। कृषि विभागले 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने क्रममा यही असार 15 गते आउँदो आइतबार जलवायु अनुकूलित प्रविधिको अनुसन्धान तथा धानको उत्पादन वृद्धि गर्न विभिन्न कार्यक्रम गर्दैछ। विभागले खुमलटारमा रोपाई, किसानलाई सम्मान, रैथाने बालीको संरक्षण, प्रविधिको प्रचार प्रसार, जलवायु परिवर्तनका कारण यस क्षेत्रमा परेको असर न्यूनीकरणका लागि विज्ञसँग अन्तर्क्रिया कार्यक्रमको तयारी गरेको हो। विभागका महानिर्देशक प्रकाश सञ्जेलले किसान र अन्य सम्बद्ध पक्षलाई धान उत्पादन एवं उत्पादकत्व बढाउन तथा खाद्य सुरक्षामा किसानलाई जागरूक बनाउने योजना रहेको जानकारी दिनुभयो। आर्थिक वर्ष 2080-81मा 57,24,234 मेट्रिक टन धान उत्पादन भएकामा अब 2081-82मा धानको उत्पादन 59,55,476 मेट्रिक टन भएको थियो। आर्थिक वर्ष 2080-81मा 14,38,989 हेक्टरमा धान रोपिएकामा आर्थिक वर्ष 2081-82मा 14,20,636 हेक्टरमा धान रोपाई भएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले यातना पीडितहरूको न्यायमा पहुँच सुनिश्चित गर्न आग्रह गरेको छ। यातना पीडितहरूको सहयोगार्थ अन्तर्राष्ट्रिय दिवस 26 जुनका अवसरमा विज्ञप्ति निकालेर आयोगले सिफारिस गरे बमोजिम कारबाही गर्नेतर्फ सरकारको प्राथमिकता नदेखिएको भन्दै असन्तुष्टि पनि जनाएको छ। यातना सम्बन्धी विचाराधीन 370 उजुरीमध्ये यस आर्थिक वर्षमा 55वटा उजुरीमा अन्तिम निर्णय भएको आयोगले जनाएको छ। साथै 22वटा उजुरीमा क्षतिपूर्ति र कारबाहीका लागि सिफारिस भएको मध्ये 17 जनालाई 3,30,000 रुपैयाँ क्षतिपूर्ति र 16 जनालाई कारबाहीका लागि सिफारिस गरिएको छ। नेपालको संविधानको धारा 22मा पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भन्ने उल्लेख छ। यस्तो कार्य कानून बमोजिम दण्डनीय हुने र पीडितले क्षतिपूर्ति पाउने हकको व्यवस्था गरिएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा एक हप्ताभित्र सार्वजनिक गर्ने तयारी भएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक डा. गणेश प्रसाद भट्टराईले एसईई परीक्षाको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीका साथ तीव्र गतिमा काम भइरहेको बताउनुभयो। उहाँका अनुसार अहिले उत्तरपुस्तिका परीक्षण र सम्परीक्षणको काम सकेर प्राप्ताङ्क इन्ट्री गर्ने काम भइरहेको छ। असार 6 गतेभित्रमा नतिजा सार्वजनिक गर्ने गरी कार्यतालिका बने पनि गएको चैत 20 गतेदेखि वैशाख 17 गतेसम्म शिक्षकहरूले काठमाडौँमा सडक आन्दोलन गरेका कारण नतिजा प्रकाशनमा ढिलाइ हुन पुगेको हो। गएको चैत 7 गतेदेखि चैत 19 गतेसम्म सञ्चालन भएको एसईईमा करिब 5,10,000 विद्यार्थी सहभागी भएका थिए। इजरायली सेनाले गाजामा गरेको आक्रमणमा कम्तीमा 90 जना मृत्यु भएको छ। गाजामा रहेका अस्पताल र राहत केन्द्रमा गएको 24 घण्टामा इजरायलले गरेको आक्रमणमा 90 जनाको मृत्यु भएको अल जजिराले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा युद्धको लक्षण देखिएको बताइरहेकै समयमा आक्रमण भएको हो। पछिल्लो समय गाजामा राहत लिन पालो कुरेर बसेकाहरू आक्रमणमा परिरहेका छन्। गाजामा इजरायली सैन्य अड्डा र राहत केन्द्र नजिकै छ। त्यहाँ भिड जम्मा हुने बित्तिकै इजरायली आक्रमणको जोखिम बढ्ने गरेको छ। स्वस्थ, सभ्य र सुरक्षित समाजको प्रतिबद्धता, लागू औषध दुरुपयोग विरुद्ध ऐक्यबद्धता भन्ने मूल नाराका साथ नेपालगञ्जमा 38औं लागू औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा प्रभातफेरी कार्यक्रम गरिएको छ। नेपालगञ्जमा बिहिबार आयोजना गरिएको प्रभातफेरी कार्यक्रममा सरकारी कार्यालयका प्रमुखहरू, सुरक्षा निकायका प्रमुख र प्रतिनिधि, लागू औषध विरुद्ध काम गर्ने विभिन्न निकाय तथा संघ संस्था, समाजसेवी, मिडियाकर्मी लगायतको उपस्थिति थियो। सो प्रभातफेरी जिल्ला प्रशासन कार्यालय बाँकेको प्राङ्गणबाट सुरु भएको थियो भने भेरी प्राविधिक शिक्षालयमा समापन गरिएको थियो। समापन कार्यक्रममा बोल्दै बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले बाँके जिल्ला भारतीय सिमानासँग जोडिएको जिल्ला भएकोले यहाँ लागू औषध भित्रिने तथा कारोबार हुने चुनौती देखिएको जनाउँदै सो रोक्न सबैले मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले लागू औषध विरुद्ध काम गर्ने विभिन्न निकाय तथा संघ संस्थाले एकजुट भएर यो गम्भीर लतबाट युवा पुस्तालाई जोगाउन एकीकृत कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो।
निर्वाचन आयोगले उपचुनाव हुने क्षेत्रमा मतदाता नामावलीमा नाम दर्ता नगराएकाहरूलाई गराउन आग्रह गरेको छ। आयोगले विज्ञप्ति निकालेर चुनावको मिति तोकिसकेपछि नाम दर्ता गर्न नपाउने भन्दै उपचुनाव हुने क्षेत्रमा यथाशीघ्र नाम दर्ता गराउन आग्रह गरेको हो। विभिन्न कारणले रिक्त रहेका केही पदहरूमा चाँडै चुनावकै मिति घोषणा गर्ने तयारी भइरहेको आयोगका सहायक प्रवक्ता दुर्गाप्रसाद चालिसेले बताउनु भएको छ। आयोगले कार्तिकको दोस्रो हप्ता उपचुनाव गर्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग यसअघि नै छलफल गरिसकेको छ। रूपन्देही 3 मा राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि पद रिक्त छ। त्यस्तै मनाङ क्षेत्र नम्बर 1-2 का प्रदेशसभा सदस्य दीपक मनाङे जेल गएपछि पद रिक्त छ। पालिकाहरूमा एक दर्जनभन्दा धेरै वडाध्यक्ष पद रिक्त रहेका छन्।